नेकपा एकीकृत समाजवादी मोर्चा संगठनद्वारा आयोजित भुटानी शरणार्थी काण्डमा मुछिएकाहरूलाई कडा कारबाही गर्नुपर्छ भन्ने मागसहित आज देशैभरि प्रदर्शन भएको थियो। यसैगरी पोखरामा पनि विरोध कार्यक्रम भएको थियो। त्यसैका केही झलकहरू तपाईहरू समक्ष राखेको छु। अन्त्यसम्म हेरेर कस्तो लाग्छ कमेन्ट गर्नुहोला र युट्युबमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।
भ्रष्टाचारलाई लुकाउने होसियार, होसियार, भ्रष्टाचारलाई लुकाउने होसियार, होसियार, भ्रष्टाचारलाई किरा परोस्, किरा परोस्, किरा परोस्, भ्रष्टाचारलाई किरा परोस्, किरा परोस्, किरा परोस्, प्रशासन कायम गर, कायम गर, कायम गर, भ्रष्टाचारलाई कारबाही गर, कारबाही गर, कारबाही गर, भ्रष्टाचारलाई कारबाही गर, कारबाही गर, कारबाही गर, हाई प्रोफाइल भ्रष्टाचार नियन्त्रण गर, नियन्त्रण गर, नियन्त्रण गर, हाई प्रोफाइल भ्रष्टाचार नियन्त्रण गर, नियन्त्रण गर, नियन्त्रण गर। नेकपा एकीकृत समाजवादी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एकीकृत समाजवादी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। निष्पक्ष छानबिनको ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर, निष्पक्ष छानबिनको ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर। नेकपा एकीकृत समाजवादी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
मानव तस्करहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मानव तस्कर मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
तस्कर मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
म सन्तोष अधिकारी, वासङ नेपाल गण्डकी प्रदेश कमिटीको सचिव। आज हामी मोर्चा सङ्गठन नेकपा एकीकृत समाजवादी काशी जिल्ला कमिटी सम्बद्ध मोर्चा सङ्गठनका विभिन्न घटकका नेतागणहरू, कार्यकर्ताहरू हामी यहाँ उपस्थित भइरहेका छौँ। देशमा अहिले व्याप्त तपाईँ हामी सबैले जानेको हाई प्रोफाइल भ्रष्टाचारका विरुद्धमा यो सडक सङ्घर्षमा हामी छौँ। आज हामी यो जुन तहबाट यो सङ्घर्षमा उत्रिरहेका छौँ, भोलि यो सङ्घर्षको कार्यक्रम यहाँभन्दा माथि पनि जान सक्छ। यो सरकारवालाहरूलाई जानकारी होस्, यो कुरा हामी राख्न चाहन्छौँ। आज हामी यो रहरले, यो हामी रहरले यहाँ उत्रिरहेका छैनौँ, यो हाम्रो बाध्यता छ। आज हाम्रा नेपाली जनताहरूलाई भुटानी शरणार्थीहरू नक्कली भुटानी शरणार्थीहरूमा बनाएर अनि जसरी मान्छे बेचिरहेका छन् ती नेताहरूका विरुद्धमा, तिनको कदमको विरुद्धमा आज हामी यहाँ उत्रिरहेका छौँ। यो हाम्रो बाध्यता हो। यो बाध्यता भोलि यहाँभन्दा ठुलो अवस्थामा चाहिँ पुग्न नपरोस्, यसमा हामी अहिले सचेत गराउन चाहन्छौँ। अहिलेका गृहमन्त्रीले जुन कदम चालिरहनु भएको छ त्यसका निम्ति हामी उहाँलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उहाँको जुन कदमको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छौँ। त्यस्तै गृहमन्त्री नेपाललाई चाहिएको हो। तर अब खुट्टा नकमाउनुहोस्, त्यति ओम्नी काण्डलाई पनि अगाडि ल्याउनुहोस् र यो भ्रष्टाचारमा, यो अहिलेको भ्रष्टाचारमा जो जो संलग्न छन्, तपाईँका पार्टीका हुन्, हाम्रो पार्टीका हुन्, अन्य कुनै पार्टीका हुन्, राजनीतिक पूर्वाग्रह नराखिकन एक एकलाई चाहिँ लिएर आएर कठघरामा ल्याउनुहोस्। हामी चाहिँ एकीकृत समाजवादीका कार्यकर्ता मात्रै होइन, तमाम नेपाली जनताका हामी राख्न चाहन्छौँ। र उपस्थित सम्पूर्णलाई मैले धन्यवाद व्यक्त गर्दै हाम्रो मोर्चा सङ्गठनमा आबद्ध अनुराग समिति केन्द्रीय कमिटीका उपमहासचिव राजन शर्मा पराजुलीलाई बोल्नको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मित्रलाई। यस कोणसभामा उपस्थित हुनुभएका नेकपा एकीकृत समाजवादी स्थायी कमिटीका सदस्य कमिटी टोलबहादुर गुरुङज्यू, यसै गरी स्थायी कमिटीका सदस्य कमिटी शारदा सुवेदी लगायत पार्टीका आदरणीय पोलिट ब्युरोका केन्द्रीय कमिटीका नेताहरू, विभिन्न मोर्चा सङ्गठनका नेताहरू, तपाईँ सम्पूर्णलाई म अनुराग सुवेदीको तर्फबाट हार्दिक सङ्ग्रामी लाल क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। कुरा क्लियर छ। पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा भन्नुभएको छ, घुस दिने र घुस खाने दुवैको धनज्यू गरिले पनि पाप हुने छैन भनेर उति बेला 18औं शताब्दीमा चलेको कुरा आज हामी डिजिटल युग भनिरहेका छौँ, विज्ञानको युग भनिरहेका छौँ, प्रविधिको युग भनिरहेका छौँ, कानुनको युग भनिरहेका छौँ। तर तिनै कानुनमा चलखेल गरेर भ्रष्टाचारीहरूलाई लुकाउने, भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही नगर्ने जुन चलखेल भइरहेको थियो त्यसका विरुद्धमा अहिले गठबन्धन सरकारले जुन कदम चालिरहेको छ, हामी मोर्चा सङ्गठनहरू त्यसको हृदयले खुला दिलले स्वागत गर्न चाहन्छौँ। र नेपाल अब विकास सँगसँगै अगाडि बढ्ने कुरा हुँदाहुँदै आर्थिक समृद्धिको कुरा गर्दा गर्दै अब भ्रष्टाचार मुक्त नेपाल बन्ने अभियानमा यो गठबन्धन सरकार चलिरहेको छ र हामी नेकपा एकीकृत समाजवादीको तर्फबाट, यहाँका मोर्चा सङ्गठनको तर्फबाट हामी त्यस कदमलाई हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। र सँगसँगै भ्रष्टाचारको नाममा केही आफ्ना रेसिपीहरू साध्ने हिसाबका प्रयत्नहरू नहुन्।
नेपालमा हामीले सुनिरहेका छौँ, कहिले साउथ वेस्ट चाइना काण्ड भनेर घटाइयो, कहिले लाउडा काण्ड घटाइयो, कहिले वाइट बडी घटाइयो, कहिले गिरिबन्धु स्टेट घटाइयो, कहिले के घटाइयो, अनेकौं अनेकौं भ्रष्टाचारका चाङहरू छन्। ती फाइलको सुरुवात भएको छ। हामीलाई थाहा छ कि तपाईँलाई कुनै दबाब आउन सक्छ, तपाईँलाई कुनै प्रेसर आउन सक्छ, तर नेपाली जनताहरू भ्रष्टाचार मुक्त नेपालको कामना गरेर बसिरहेका छन्। त्यसो हुनाले अब यो युगले चाहेको कुरा यो गठबन्धनले पुरा गर्नुपर्छ, यो गठबन्धन सरकारले पुरा गर्नुपर्छ भनेर आज हामी सडकमा उभिरहेका छौँ। हेकारोस्, आज यो सडकले सरकारले राम्रो काम गर्यो अथवा सुरुवात गर्न खोज्यो भनेर मात्रै होइन, हामी हिजो पनि निरन्तर हाम्रा मोर्चा सङ्गठनहरू, अनुराग समितिहरू, युवा सङ्घका साथीहरू, विभिन्न हाम्रा घटकहरू सधैँ हामी व्यथितको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, अन्यायको विरुद्धमा हरेकपल्ट सडकमा आइरहेका थियौँ भने आज फेरि हामी दबाब दिनको निम्ति यदि तपाईँलाई गठबन्धनबाट हटिन्छ कि भन्ने डर लागेको छ भने पनि किन्चित नडराउनुहोस्। यो गठबन्धन अब नेपाली जनताको मनमा बस्नेवाला छ। यति बेला तपाईँले खुट्टा कमाउनु हुने छैन भन्ने अनुरोध पनि हामी एकीकृत समाजवादीको तर्फबाट गर्न चाहन्छौँ। र हामीले भनिरहेका छौँ, भ्रष्टाचार विकासको, समृद्धिको सबैभन्दा ठुलो बाधक हो र त्यसलाई नेताहरूले आफ्नो साँठगाँठमा हाई प्रोफाइलको नाममा जुन बचाउने खेलहरू यहाँभन्दा अगाडि हुँदै आए, यहाँभन्दा अगाडि भए, त्यो कुरा अब नहोस् भनेर हामी पृथ्वीनारायण क्याम्पसको गेटमा बसेर हामी दबाब दिनको निम्ति यहाँ उभिएका छौँ। अब हामी फेरि आन्दोलनका कार्यक्रमहरू तपाईँलाई दबाब स्वरूप हामी आन्दोलनका कार्यक्रमहरू जनजीविकाका पक्षमा जोडेका कार्यक्रमहरू थप कार्यक्रमहरू सार्वजनिक हुनेछन् भन्दै आज हाम्रो यस कोणसभामा युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष कमरेड कार्यवाहक अध्यक्ष कमरेड कृष्ण विक आउनुभएको छ। उहाँलाई यो कोणसभालाई समापन गरिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।
धन्यवाद कमरेड। यो भ्रष्टाचार विरोधी अभियानको आजको यो पोखराको सभामा पार्टीको तर्फबाट उपस्थित सम्पूर्ण नेता कमरेडहरू, मोर्चा सम्बद्ध सबै जनसङ्गठनका नेता कमरेडहरू, सहभागी सबै प्रिय कमरेडहरूलाई लाल सलाम। सर्वप्रथम यो ब्यानरले, हाम्रो नाराले के विषय हो भन्ने कुरा जानकारी गराइसकेको छ। पूर्ववक्ता साथीले यसको विषयमा भनिसक्नु भएको छ। हामी प्रश्न उठाउन जन्मेका क्रान्तिकारी हौँ। कम्युनिस्टहरू प्रश्न उठाउन बिर्से भने भुत्ते हुन्छन्, विचारहीन हुन्छन्। त्यसको गन्तव्य भनेको ओलीपथ हो। हामीले यो बारम्बार भन्दै आइरहेका छौँ। हाम्रो प्रश्न उठाउने जुन खालको विद्रोह गरेका थियौँ, हिजो दुई तिहाई हुँदा यी सारा कुराहरू, यो भ्रष्टाचारका काण्डहरू, बेथितिका काण्डहरू, सुशासनका कामहरू गर्नुपर्छ, जनताको जीविकोपार्जनका सवालहरू उठाउनुपर्छ, जनताको जुन खालको जीवनस्तर उठाउँछौँ भनेर हामीले त्यो ठुलो जनसागर, त्यो ठुलो जनमत हामीले प्राप्त गरेका थियौँ। त्यो पार्टी उल्टो दिशामा, त्यसको नेतृत्व उल्टो दिशामा हिँडेपछि हामीले विद्रोह गरेका थियौँ। आज कम्युनिस्ट पार्टीहरूको बोर्डहरू, झुन्डहरू धेरै ठाउँमा छ। आज जनताले कतिपय पार्टीलाई ठुला पनि बनाएका छन्, तर हामीलाई सानो बनाएको पार्टी आज सडकमा भ्रष्टाचार विरोधी आन्दोलनको नारा गुन्जाइरहेको छ। ती पार्टीहरू मौन बसेर टोपीहरूलाई, बादलहरूलाई लुकाइरहेका छन्। आज प्रश्न हाम्रो यही हो, आज हामीले उठाउन खोजेको प्रश्न यही हो। 6 सालमा पुष्पलालले स्थापना गर्दा यो पार्टीका सदस्यहरू प्रत्येकले हरेक विषयमा समाजको व्यथितिको विरुद्धमा प्रश्न उठाउन सक्नेछन् भनेर यो पार्टी स्थापना गरेका थिए। त्यो रगत, त्यो भावना आज पनि हामीसँग बाँकी छ, त्यो एकीकृत समाजवादीसँग छ। आज हामी भलै जनताको बिचमा सारा कुराहरू बुझाउन सकेनौँ, सारा कुराहरू हाम्रा भन्न सकेनौँ, राख्न सकेनौँ, फेरि पनि आज सानो पार्टी भइकन आज देशभरि 77वटै जिल्लामा यही पार्टीले मात्र भ्रष्टाचार विरुद्ध आफ्नो आन्दोलन छेडेको छ। यो पवित्र भूमि पनि हो। 65 सालमा मलाई याद छ, हामी यहाँबाट पक्राउ गरेर 3 दिन बसेको मलाई पनि याद छ। जति बेला हाम्रै पार्टी पनि डराएको थियो, गणतन्त्र भन्न लड्खडाइरहेको थियो, त्यो बेला प्रहरी सङ्घको नामबाट हामीले नै आन्दोलन गरेर यही पोखराबाट अब जनताको जनस्तर, जनताको चेतना स्तर उठिसक्यो। आजको युग सामन्तवाद फालेर गणतन्त्रको युग स्थापना गर्ने हो भनेर त्यो बेला आन्दोलन गरेको पवित्र भूमि, त्यसको लगत्तै पार्टीले पनि बाध्य भएर गणतन्त्रमा जाने निर्णय गरेको थियो। त्यो बेला हामीलाई पार्टीभित्रै जवाब दिनु परेको थियो। आज त्यही भूमिमा टेकेर, त्यही भूमिमा उभिएर भन्दैछु, यो भ्रष्टाचार विरुद्धको अभियान, यो पोखराको आन्दोलन कोसेढुङ्गा साबित हुन सक्छ। आज देशभरि आन्दोलन उठेको छ। म खबरदार, हाम्रै पार्टीभित्र पनि म खबरदार भन्न चाहन्छु, कोही होलान् हिजोका सांसद होलान्, कोही अस्तिका सांसद होलान्, कोही भोलि सांसद हुन्छु भनेर बसेका होलान्, तिनका नाममा पनि कतै व्यथिति छ भने, तिनका नाममा पनि कतै फाइलहरू छन् भने ती फाइलहरू खोलिउन्।
र हाम्रै फाइल खोलिँदै गर्दा आज भ्रष्टाचारको नाममा नेताका फाइल या नेतासँग जोडिएका नाताका फाइलहरू लुकाउने प्रयत्न भयो भने हामीले भनेका छौँ, प्रहरी आँट गर्नुहोस्, गृहमन्त्री आँट गर्नुहोस्, प्रधानमन्त्री आँट गर्नुहोस्। तपाईँहरूले आँट गर्दै गर्दा हाम्रै पार्टीको 10 जना सांसदले लर्कराउँछन् भने तिनका विरुद्ध पनि हामी कालो झन्डा उठाउँछौँ। तर फेरि पनि तिनवटा नेता बसाई उठबस निरन्तर भइरहेको छ। तपाईँ हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ, बिहान बेलुकाको समाचारमा देखिरहेका छौँ, बस्नै छोडेका, बोल्नै छोडेका, एकअर्काको छत्तो शराब हालेर नथाक्ने नेताहरू फेरि दिनको 10 चोटि बालुवाटारमा बस्दैछन्। हामीलाई आशंका छ विगतमा जस्तै फेरि पनि राष्ट्रिय सहमति गरेर भ्रष्टाचारी जोगाउनेमा राष्ट्रिय सहमति गर्न सक्ने आशंका छ। त्यसकारण हाम्रो माधव नेपाललाई, झलनाथ खनाललाई, हाम्रा सांसदहरूलाई हाम्रो यहाँबाट पनि खबरदारी हो। तपाईँहरूले आज जे निर्णय गरेर पहिलोचोटि पार्टीको आधिकारिक दस्तावेजबाट विरोध गर्ने पार्टी एकीकृत समाजवादी भएको छ, त्यो स्पिडलाई निरन्तर कायम राख्नुहोस्। हामी तपाईँको पक्षमा छौँ। हाम्रो मत 3 लाख हो, त्यही 3 लाख तपाईँको पक्षमा छ र यो 3 लाखले 30 लाख जनमत सिर्जना गर्छ। तपाईँलाई ढुक्क भएर आन्दोलनको नेतृत्व गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। तपाईँ हामीले सधैँभरि भन्दै आएको यो लोकतन्त्रमा, गणतन्त्रमा, व्यवस्था परिवर्तनको सङ्क्रमणमा हरेक पार्टीभित्र दलालहरूले, दलाल पुँजीपतिहरूले एउटा दलाल एजेन्टहरू सेटिङ गरेर पार्टीभित्र राख्छन्। हामी हाम्रो पार्टीभित्र पनि खबरदारी गरिरहौँ। आज एमालेमा त्यो छरपष्ट देखियो, आज माओवादीभित्र त्यो छरपष्ट देखियो, काङ्ग्रेससँग हिजैदेखि हुन्थ्यो, त्यो निरन्तर देखियो। त्यसकारण यो दलाल पुँजीपतिको नियन्त्रण भनेको हामीले कम्युनिस्ट पार्टीहरूको शक्तिशाली अभियानबाट, शक्तिशाली मोर्चाबाट त्यसको नियन्त्रण गर्न सकिन्छ भनेर पार्टीले जुन सुझबुझका साथ कम्युनिस्टहरूको मोर्चा निर्माणको अभियान थालेको छ, हामीले आह्वान गरेका छौँ। आज पनि भ्रष्टाचारीहरू लुकाउने पार्टीलाई कम्युनिस्ट भन्दैछन्, आज पनि भ्रष्टाचारीहरूको संरक्षण गर्नेहरू क्रान्तिकारी पार्टी पनि भनिआएका छन्। हिजो दास युगमा सुनिन्थ्यो मान्छेको मोल लगाइएको, आज तिनै पार्टीका नेता भएकाहरू, हिजो मन्त्री भएकाहरूले आज मान्छेका 10 लाखदेखि 50 लाखसम्म मूल्य लगाएका छन्। हामी त्यसको विरुद्ध यो आन्दोलनमा उत्रिएका छौँ। यो आन्दोलन आज प्रारम्भिक आन्दोलन हो, यो देशभरि उठ्नेछ। हरेक राष्ट्रभक्ति नेपालीहरू उत्रिनेछन्, स्वतन्त्र नेपालीहरू उत्रिनेछन्, स्वाभिमानी नागरिकहरू आन्दोलनमा उत्रिनेछन्। 62-63को आन्दोलन झल्को आउने गरी एउटा आँधीबेरी सिर्जना गर्ने यो एकीकृत समाजवादीले प्रण गरिसकेको छ, केन्द्रीय कमिटीले निर्णय गरिसकेको छ। त्यसका हामी कार्यकर्ता हरेक मोर्चामा उभिनको निम्ति म सबै कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु। फेरि पनि विषय उठेको छ, विषय प्रवेश गरेको छ, हाई प्रोफाइलका नाममा संरक्षणको त्यस्तै फेरि भित्रभित्र चलखेल भइसकेको छ। त्यसका विरुद्ध सम्पूर्ण देशभरका आम नागरिकहरूलाई, आम राष्ट्रप्रेमी नागरिकहरूलाई, भ्रष्टाचार विरोधी अभियन्ताहरूलाई, सम्पूर्ण कमरेडहरूलाई यो आन्दोलनमा ऐक्यबद्धता जनाउनको निम्ति हार्दिक अनुरोध गर्दछु। र मैले सँगसँगै यो भ्रष्टाचारको फाइल खोल्न बित्तिकै आफ्नो पार्टीको सरकारबाट बाहिरिने स्वतन्त्र पार्टीलाई पनि अलि बढी निगरानीमा राख्नु हुनको लागि सम्पूर्ण देशभरका नेता कार्यकर्ताहरूलाई हार्दिक अनुरोध गर्दै यो सभामा मेरो भनाइ मैले यही अन्त्य गर्छु। सँगसँगै आजको आन्दोलनमा सहभागी हुनुहुने सम्पूर्ण पार्टीका नेता कमरेडहरू, सहभागी सम्पूर्ण जनवर्गीय सङ्गठनका नेता कमरेडहरू, साथी कमरेडहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो अभियान निरन्तर चल्नेवाला छ। थाक्न पाइँदैन, हामी आत्तिन पाइँदैन। एउटा भाष्य सिर्जना गर्न खोजिँदैछ, यो देश बन्दैन, देश बन्न सक्दैन भनेर भाष्य सिर्जना गरिँदैछ र ती युवाहरूलाई के गरिँदै रहेछ भने 10 देखि 50 लाख मूल्य लगाएर अमेरिका पठाइँदै रहेछ या शरणार्थी बनाइँदै रहेछ। त्यो सम्पूर्ण गलत हरकतका विरुद्ध, व्यथितिका विरुद्ध निरन्तर आन्दोलनमा उभिनको निम्ति सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई हार्दिक अनुरोध गर्दै मेरो भनाइ यही अन्त्य गर्दै यो सभा यही समापन भएको घोषणा गर्छु।
नेकपा एकीकृत समाजवादी जिन्दाबाद।